दर्शकवृन्द, स्वागत छ इन्टरनेट खबरमा। सधैँझैँ आज पनि हाम्रो जीवनसँग जोडिएको एक अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक विषय लिएर उपस्थित भएको छु। आशा छ तपाईको लागि आजको यो सामग्री पनि उपयोगी हुनेछ। दर्शकवृन्द, पति पत्नी बीचको प्रेममा कमी भयो भने तथा केही कुरामा समझदारी भएन भने घरमा कलह बढ्दै जान्छ। कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि सानो सानो कुरामा पनि पति पत्नी बीच झगडा हुने गर्दछ। सानो सानो कुरामा मनमुटाव हुँदा सम्बन्धमा दरार पनि आउन सक्छ। त्यसैले घरको सुख शान्ति तथा समृद्धिको लागि पति पत्नी बीच प्रेम तथा सद्भाव हुनु अति आवश्यक छ। भारतका एक एस्ट्रोलोजर डाक्टर दीक्षा राठीका अनुसार घरमा सुख समृद्धि राखिराख्न पतिले बिहान गर्नुपर्ने केही अति आवश्यक कुरा उल्लेख गरेकी छिन्। जानौं खास उपाय। पत्नीलाई सिन्दूर लगाइदिनु। हरेक बिहान पति पत्नी चाँडै उठ्नु पर्दछ। स्नान जस्ता कार्यपछि पतिले पत्नीको सिउँदोमा सिन्दूर लगाउँदा पति पत्नी बीच प्रेम बढ्दै जान्छ। त्यस्तै हरेक शुक्रबार पतिले पत्नीलाई सुगन्धित फूल उपहार दिँदा पनि पति पत्नी बीचको प्रेम बढ्दै जान्छ र विवाद हटेर जान्छ। त्यसैगरी तिलक लगाउनु। घरमा सुख शान्ति बनाइराख्न पतिले पत्नीका साथ निधारमा पहेँलो तिलक लगाउनु शुभ मानिन्छ। त्यसैगरी पूजा गर्नु। घरमा सुख शान्ति कायम राख्नका लागि हरेक बिहान शिवलिङ्गसँगै माता पार्वतीको पनि पूजा गर्नु उत्तम मानिन्छ। पूजामा देवी मातालाई सिन्दूर चढाउन चाहिँ भुल्नु हुँदैन। बेडरुम सफा राख्नु। बेडरुम सफा राख्दा पनि पति पत्नी बीचको प्रेम बढ्दै जान्छ। सुत्ने कोठामा राधा कृष्णका सुन्दर तस्बिर लगाउँदा प्रेम बढ्दै जान्छ र सुत्ने बेडमा जहिले पनि एउटै डसना ओछ्याउँदा शुभ मानिन्छ। दर्शकवृन्द, तपाईलाई यो जानकारी कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू कमेन्टमा जनाउनुहोला। साथै यो जानकारी मन पर्यो भने अवश्य पनि सेयर गर्नुहोला र यदि अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।